स्टेज मिस भइरहेछ होइन, साथीहरू मिस भइरहेछ, कोचहरू मिस भइरहेछ, एकदमै गाह्रो भएको थियो, एकदम नर्भस थिएँ। अब माइक समाउँदा पनि हात कामिराखेको थियो। आरिफले हो धेरै हँसाइराख्ने भनेको, त्यो चाहिँ सम्झिँदाखेरि हाँस उठ्छ अहिले सम्झिँदाखेरि।
जाउला माया साथैमा रोदिरे, साथैमा रोदिरे, नाच्दै गाउँदै रातमा त्यो जुनेली।
म चाहिँ सबै दर्शकलाई भन्छु याङ्कीलाई जुटाइदिनु भनेर। बोलाइ नटोलाई लुले पुच्छर डोलाई, बोलाइ नटोलाई लुले पुच्छर डोलाई।
सम्हालेर राख, सँगालेर राख। आक्रोश पोखिरहनु भएको छ कतिले त, किन?
म भन्थेँ किन?
चोखो माया दिए पुग्छ मलाई। नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, एकदमै ब्युटिफुल लेडिज, हेर्दाखेरि इनोसेन्ट देखिनुहुन्छ, माया लाग्दै हुनुहुन्छ, सुमधुर स्वरकी धनी हुनुहुन्छ। The voice of Nepal reality सोबाट चाहिँ टप 11बाट अस्ति भर्खरै आउट हुनुभएको थियो। तपाईँहरूले गेस गरिसक्नुभयो आज मेरो साथमा को हुनुहुन्छ भनेर। शशिका राई हुनुहुन्छ। आउनुहोस् रमाइलो छमा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you so much.
कति राम्रो भएर आउनुभएको,
Thank you.
अलिकति दुब्लाउनु भएको हो पहिलाभन्दा?
ब्लाइन्ड भन्दा चाहिँ अलिक दुब्लाएको र मेरो फेस तर मोटै छ क्या, गाला ठुल्ठुलो होइन, पोक्ची छ, अनि त्यो कारणले गर्दा अलिकति ठुलो लुगा लगाएँ कि मोटी देखिहाल्छ।
टेन्सन। होइन, तर आज ठिक्क स्लिम देखिया छ, अझ धेरै राम्री देखिनु भएको छ।
हस्, thank you. हजुर, thank you so much.
आराम हुनुहुन्छ?
एकदम आरामै।
कतिको व्यस्त हुनुहुन्छ आउट भएदेखि चाहिँ?
व्यस्त त भन्नै पर्दैन, एकदम धेरै व्यस्तै छु। त्यही हो, कुदेको कुदेकै चलिरहेछ जिन्दगी।
कुदेको कुदे। कतिको खुसी होइन, कतिको दुखी हुनुहुन्छ?
दुःखी पनि छु, अब त्यो स्टेज मिस भइरहेछ होइन, साथीहरू मिस भइरहेछ, कोचहरू मिस भइरहेछ, दुःखी पनि छु। तर एक हिसाबले सोच्दा खुसी पनि छु। अब यहाँसम्म आउनु पनि त एकदमै ठुलो कुरा हो, यति धेरै अडियन्सहरूको माया पाउनु पनि ठुलो कुरा हो, एकदम खुसी पनि लाग्छ त्यो कुरा सम्झिँदा।
मेसेजहरू आएको आइछ होला फ्यानहरूको पनि होइन?
एकदम धेरै है, सबैलाई सरी भन्न चाहन्छु, सबैको मेसेज मैले रिप्लाई गर्ने त्यो टाइमै पाइरहेको छुइनँ, त्यसमा चाहिँ कसैले चित्त नदुखाइदिनु होला, म सबैलाई सम्झिराखेको हुन्छु।
कोच राजुकोमा हुनुहुन्थ्यो तपाईँ होइन, र पछि आस्थाले लिनुभयो, त्यति बेला चाहिँ कतिको मुटु ढुकढुक भएको थियो हजुरको?
हजुर हजुर, ढुकढुक त भएको थियो नि एकदमै, अहिले सम्झिँदा पनि झन् ढुकढुक भएर आउँछ नि मुटु त। अब त्यति बेला त्यो भर्खरै ब्याटल के अरे ब्लाइन्डबाट भर्खरै कटेर अब ब्याटलमा पुगेँ होइन, त्यति बेलै निक्लिँदाखेरि चाहिँ यस्तो डर लागेको थियो ला, अब धेरै उनै भएन होइन, धेरै पर्फर्मेन्स दिनै पाइनँ, यत्तिकैमा निक्लिएँ भनेर त्यो डर चाहिँ लागेको थियो, दुःख लागेको थियो त्यति बेला। फेरि पछि अब यस्तो सोचेँ, अब त्यहाँबाट स्टिल भएँ, त्यसपछि धेरै माथिसम्म पुग्यो होइन, त्यो टप 12 टप 11सम्म पुग्नु पनि धेरै ठुलो कुरा हो। अब फेरि त्यो सोच्दा रमाइलो पनि लाग्छ, अब त्यति बेलाको टाइम सोच्दा त एकदम दुःख नै लाग्छ त्यति बेला निक्लिएँ भन्दाखेरि त।
The voice of नेपालबाट चाहिँ तपाईँले के के सिक्ने मौका पाउनु, सेयर गरौँ न आज।
के सिक्ने मौका पाएर धेरै कुरा सिकेँ। अब हुन्छ नि एउटा कन्फिडेन्ट भन्ने कुरा सिकेँ। अब त्यो म स्टेजहरूमा त्यसरी गाउनुलाई त्यति फ्रेन्डली थिइनँ, त्यो कुरामा चाहिँ म एकदम डराउँथेँ। अब त्यत्रो धेरै मासको अगाडि गाउनु चाहिँ एकदमै गाह्रो पर्थ्यो मलाई। अब फर्स्ट टाइम ब्लाइन्ड अडिसनमा पनि एकदमै गाह्रो भएको थियो, एकदम नर्भस थिएँ, अब माइक समाउँदा पनि हात कामिराखेको थियो होइन, त्यो एउटा त्यस्तो सिचुएसन थियो त्यति बेला। त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै द भोइसको स्टेजले अलिकति त्यो कुरालाई चाहिँ क्योर गराइदियो भनौँ न, एउटा कन्फिडेन्ट लेभल ममा बिल्डअप गरिदियो अलिकति। अब गायकीमा पनि धेरै सुधारहरू भए, धेरै कुरा दियो मलाई the voice.
अलिकति त्यो प्र्याक्टिसको लागि पनि अझ धेरै जोताउनुहुन्थ्यो होला नि कोचहरूले, यसरी गर्नुपर्छ भनेर।
हजुर हजुर हजुर, एकदम एकदम उहाँहरूले एकदमै राम्रो लेसन्सहरू सिकाउनु भयो हामीलाई। अब कसरी गाउने, कसरी स्वरहरूलाई कन्ट्रोल गर्ने, कसरी अब पर्फर्मेन्स पनि त कसरी दिनुपर्ने हुन्छ, कसरी गर्ने, त्यो सबै कुरालाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू धेरै सिकाउनुहुन्छ उहाँहरूले।
त्यहाँबाट आउट भइसकेपछि चाहिँ सबभन्दा धेरै कुन मुमेन्टलाई चाहिँ एकदम धेरै मिस गर्नुभएको छ तपाईँले?
कुन मोमेन्ट भन्ने अब त्यही हो, साथीहरूसँग बिताएको टाइम, अनि त्यो जब त्यो स्टेजमा गएर त्यो पर्फर्म गर्दाको त्यो टाइम है, साथीहरूले चेयरअप गरिराख्नु भएको त्योहरू, त्यो कुराहरू, अनि उहाँहरूसँगै बसेर गीत गाएकोहरू, अब कोचेसहरूसँगको त्यो एउटा हुन्छ घुलमिल भएको त्यो टाइमहरू, त्योहरू चाहिँ एकदमै धेरै मिस हुन्छ मलाई।
सबभन्दा अब त्यो कमेडी चाहिँ कसले गर्यो, धेरै चाहिँ कसले हँसाउनु हुन्थ्यो? साथी धेरै हुनुहुन्थ्यो होइन?
धेरै हँसाउने भन्दा त अब यस्तो थियो, हामी सबैजना नै रमाइलै थियौँ होइन। अनि आरिफले हो धेरै हँसाइराख्ने भनेको चाहिँ, एउटा के कुरा गर्दा पनि अब त्यसलाई अर्कै वेमा हँसाइदिइसक्थ्यो क्या उसले चाहिँ। अनि त्यो हुँदा चाहिँ आरिफ हो एकदमै हँसाउने चाहिँ। अनि अर्को भनेको बलबहादुर राजवंशी दाई हुनुहुन्छ, उहाँ चाहिँ बोल्यो कि हामी सबजना हाँस्न थाल्छौँ, त्यही हो उहाँहरूले चाहिँ।
त्यस्तो कमेडी थियो उहाँको भोइस।
होइन, त्यो एउटा हुन्छ नि हामीले अब सुनिराखेको भन्दा अलिक डिफ्रेन्ट उहाँको एउटा त्यो कम्युनिटीको एउटा टोन आउँथ्यो नि त उहाँमा होइन, राजवंशी समाज त्यो उसको। अनि त्यो चाहिँ अब हामीसँग नर्मल बोल्दा पनि कत्रो लाउडसँग बोल्ने, ए के गर्दैछ भनेर बोल्ने होइन, त्यो वाला चाहिँ। अनि त्यो चाहिँ सम्झिँदाखेरि हाँस उठ्छ अहिले सम्झिँदाखेरि, एकदम धेरै मिस गर्छु त्यसलाई।
अझ पनि मिस गर्नुहुन्छ होइन? कसरी सोच गर्नुभयो त भोइस अफ नेपालमा जान्छु भनेर?
भोइस अफ नेपालमा जान्छु भनेर चाहिँ अब मैले सिजन 1 देखि नै जान ट्राई गरेको थिएँ होइन। त्यति बेला चाहिँ मेरो एउटा पढाइको फाइनल इयर चलिरहेको थियो, त्यो कारणले गर्दा चाहिँ मैले टाइम दिन सकिनँ। अनि सोच मात्रै भइराखेको थियो नि त, अनि ठ्याक्क टाइमिङ पनि अब ठ्याक्कै मिल्यो भनौँ, पढाइ पनि सकिनँ, यता सिजन 2 को पनि अडिसन त्यो स्टार्ट हुनु, त्यो कारणले गर्दा चाहिँ एउटा सबै टाइमिङ भयो। अनि प्लस अब साथीहरूको हौसला, फ्यामिलीको हौसला होइन, जाऊ भनेर त्यो एउटा सपोर्ट गर्नुभयो सबैले, त्यो कारणले गर्दाखेरि चाहिँ गएँ, त्यो सोच आयो।
फ्यामिलीले चाहिँ कस्तो रेस्पोन्स गर्नुभयो जब तपाईँ the voice of नेपालमा इन्ट्री हुनुभयो?
हजुर, एकदम राम्रो रेस्पोन्स, एकदम धेरै सपोर्ट होइन, फ्यामिलीबाट त अलवेज सपोर्ट थियो नै। अब म भोइसमा नआउँदै पनि म्युजिकमा लाग्दादेखि नै स्टार्टिङदेखि नै एकदमै धेरै सपोर्ट गर्नुभएको फ्यामिलीले। त्यही हो, झन् उहाँहरूलाई त एकदम खुसी लाग्यो नि त, म त्यत्रो ठुलो स्टेजमा गएँ, यति धेरै दर्शकहरूले मलाई मन पराइदिनु भयो, त्यो देख्दा चाहिँ फ्यामिलीहरू एकदमै खुसी अनि सपोर्ट त छँदैछ।
अब तपाईँ सुरुमा the voice of नेपालमा जाँदाखेरि होइन गाउनुभएको जुन गीत छ नि त्यो सुन्छौँ, अरू गीत त कति छ कति छ होइन, आतुर छौँ हामी सुन्नलाई।
हजुर। ओके, त्यो स्टार्टिङमै ब्लाइन्ड अडिसनमा गाएको गीत सुनाउँछु, त्यो चाहिँ माया पिरती।
जाउला माया साथैमा रोदिरे, साथैमा रोदिरे, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेन शिरमाथि, माया पिरती होथेन शिरमाथि।
Thank you.
त्यो कस्तो भोइस सुनेको हुन्छ नि, त्यो आफूले त गाउन आउँदैन नि त, जब यस्तो मिठो भोइस सुन्यो भने चाहिँ त्यो हातमा त्यो कस्तो काँडा उम्रिने क्या, जिउ सिरिङ्ग भन्छ नि।
Goosebumps. Thank you.
अति नै मिठो स्वर होइन। तपाईँले चाहिँ जब त्यो आयो नि होइन, आउट हुनुपर्छ भने चाहिँ त्यो जुन हामीले अब सुन्नको लागि होइन, त्यति बेला चाहिँ तपाईँ अब मुटु ढुकढुक हुन्छ नि त होइन, तपाईँले सोच्नु भएको थियो म नै आउट हुन्छु भनेर?
अब त्यो त एभ्री टाइम त्यो हुन्छ नि एलिमिनेसन राउन्डको डे हामी सबै कन्टेस्टेन्टको मुटु ढुकढुक भएर हुन्छ। सायदै एक दुईजनालाई चाहिँ त्यस्तो हुँदैन होला, किनकि उहाँहरूको एकदम राम्रो फ्यान फलोवर्स अनि एउटा भोटिङ गर्ने अब विश्वास दिलाउनु भएको थियो होला उहाँको कम्युनिटीहरूले होइन। उहाँहरूलाई छोडेर बाँकी सबैजनालाई एकदमै ढुकढुक भइरहेको हुन्छ, त्यो आज को जानेवाला छ होइन, न मै पो हुन्छु कि भन्ने एउटा डर चाहिँ सबैलाई हुन्छ। झन् म त्यहाँ बटम लाइनमा परेपछि त ढुकढुकीको त्यो त सिमानै छैन, एकदम एकदम त्यस्तो हुन्थ्यो, एउटा डर चाहिँ लाग्थ्यो सबैलाई।
हात खुट्टा त्यो पानी। तपाईँ अब त्यहाँ धेरैजना हुनुहुन्छ होइन, प्रतिस्पर्धी, याङ्की हुनुहुन्छ, सनिस हुनुहुन्छ होइन, सनिसले चाहिँ घरिघरि कहिले ओडिङहरू बिर्सिराख्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर।
तपाईँको जुन मनमा लागेको कुरा चाहिँ होइन, कसले चाहिँ जित्नुहुन्छ होला the voice of Nepal जस्तो लाग्छ? धेरै घुलमिल हुनुभयो नि त त्यहाँ होइन?
याङ्की चाहिँ मेरो रुममेट पनि हो। अब त्यो भोइसभरिमा म सबभन्दा क्लोज नै म याङ्कीसँगै छु। अब उसलाई अब मैले मेरो अब आफ्नो इच्छा भन्दा चाहिँ अब अहिलेसम्म त्यति साह्रो रियालिटी सोहरू एउटा केटीले जितेको त्यति धेरै सुन्न पाइँदैन हामीले। त्यो हुँदा चाहिँ अब योपालि चाहिँ अब म चाहिँ सबै दर्शकलाई भन्छु याङ्कीलाई जिताइदिनु भनेर होइन। अब मेरो एकदम मिल्ने साथी प्लस ऊ चाहिँ एउटा एकदमै राम्रो गाउने मान्छे हो है, अनि एकदम मन सफा भएको, एकदम रमाइलो मान्छे, एकदम स्ट्रङ लेडी नै हो क्या ऊ चाहिँ। त्यो कारणले गर्दाखेरि I think उसले डिजर्भ गर्छ होला जित्नको लागि चाहिँ भन्छु। त्यही हो।
कति अब सनिस भनेर कति धेरै पहल गरिराख्नु भएको छ है?
सनिस राम सबैजना आफ्नो ठाउँमा एकदम बेस्ट हुनुहुन्छ, तर मेरो मनदेखि भन्नुपर्दा चाहिँ याङ्कीले जितोस् है।
याङ्की। ओके, अब हामी चाहिँ रमाइलो छमा छौँ होइन, रमाइलो पनि गर्नु पर्यो।
गर्नु पर्यो।
म चाहिँ तपाईँलाई एउटा ओड दिन्छु होइन, त्यो ओडलाई चाहिँ तपाईँले 6 चोटिसम्म भन्नुपर्ने हुन्छ।
आम्मामा के के हुने हो अब झन् थाहा छैन।
सक्नुहुन्छ नि होइन?
ट्राई गर्छु।
ओके, गीत त छँदैछ, हामी गीत अझ धेरै गीत सुन्ने त त्यो बाँकी नै छ होइन। डाइनासोर अलिकति रमाइलो पनि गर्नुपर्ने हुन्छ। मैले दिन्छु त्यो भन्नुपर्ने हुन्छ है त।
छचोटि ल ल ल है त।
छचोटि। बोलाइ न टोलाई लुले पुच्छर डोलाई।
ए भगवान्, के अरे?
बोलाइ न टोलाई लुले पुच्छर डोलाई, यसलाई छचोटिसम्म।
बोलाइन टोलाई लुले पुच्छर डोलाई, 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 बोलाइन टोलाई लुले पुच्छर डोलाई। छचोटि भयो।
कस्तो मजाले भन्नु, मैले त हुन्छ नि त्यो जिब्रो लटपटी हुन्छ नि त होइन, बोल्दा चाहिँ कस्तो मजाले भन्नुभयो त तपाईँले त।
हजुर, Thank you.
So यो यसको लागि चाहिँ अब के दिने होला माया,
ल मलाई गिफ्ट ह्याम्पर चाहिन्छ अरे क्या अहिले लास्टमा।
त्यो पनि बाँकी नै छ होइन।
हजुर,
सो अब हामी चाहिँ फेरि गीततर्फ नै लाग्छौँ, किनभने तपाईँ हुनुहुन्छ यहाँ, गीत नसुनिकन त बस्नै सक्दैनौँ हामी होइन।
ओके,
तपाईँले गाउनुभएको थियो नकआउट राउन्डमा, सम्हालेर राख मलाई, त्यो अति नै राम्रो गाउनुभएको थियो होइन।
हजुर, सम्हालेर राख। हजुर,
सो हामी त्यो गीत सुन्छौँ अनि अरू त छँदैछ।
हस्। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख।
वाउ, वास्तवमा हजुरको भोइस सुन्दाखेरि चाहिँ तपाईँ आउट हुन नपर्ने हो क्या है।
के गर्ने, 12 जना, अहिले त 10जना हुनुहुन्छ, 10जना नै यस्तै आउटै हुनु नपर्ने भन्ने हुन्छ। तर के गर्नु, अब आज एकजना जानुहुन्छ, भोलि एकजना जानुहुन्छ, त्यही हो, रुल्सै हो यो चाहिँ कम्पिटिसनको।
कतिले भन्नुहुन्छ होइन, वास्तवमा शशिकाजी चाहिँ आउट हुन नपर्ने हो, किन आउट हुनुभयो भनेर पनि त आक्रोश पोखिरहनु भएको छ कतिले त।
म भन्थ्यो किन भोट कम भएर।
किन भोट नगरिदिने अनि त्यसपछि आउट हुन नपर्ने भनेर त गुनासो पोखिदिनुहुन्छ कि होइन।
हजुर, अनि त्यही त, त्यही त होइन, उहाँ गुनासो दिनेहरू चाहिँ पक्कै पनि मलाई धेरै भोट गर्नुभएको थियो होला उहाँहरूले, त्यही भएर गुनासो गर्नु पनि जायज छ।
जतिले भोट गर्नुभयो उहाँहरूले नै गुनासो पोख्नुभयो होइन, त फ्यान हुन पाइन्छ।
हजुर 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 हजुर
सो म त के भन्ने, हामी त सुनेको सुने हुन्थ्यौँ, हेरेको हेरे हुन्थ्यौँ होइन। सो तपाईँ आउट हुँदा चाहिँ अलिकति दुःख पनि लागेको थियो र तपाईँले रिलेसनको बारेमा अलिकति खुलेर पनि बोलिदिनु भएको थियो होइन इन्टरभ्यूमा।
हजुर, thank you. हजुर हजुर हजुर।
कति भयो हजुरको बिहे भएको?
बिहे भएको 3 वर्ष हुनु आँट्यो।
3 वर्ष हुन आँट्यो। Love marriage?
Love म्यारेजै हो।
अलिकति इन्टरकास्टको कुराहरू पनि आएको थियो होइन, फ्यामिलीबाट पनि अलिकति एक्सेप्ट नगरेको कुरा आएको थियो।
हजुर हजुर, हजुर हजुर।
अब अहिले चाहिँ कस्तो छ, कतिको कम्फर्टेबल छ?
अहिले त सबै कुरा अब नर्मल भइसक्यो। त्यस्तो अब स्टार्टिङमा मात्र थोरै प्रब्लम थियो, अहिले त नर्मल भइसक्यो।
अहिले त बुझ्नुहुन्छ होइन, अहिलेको सिचुएसनमा, अहिलेको जेनेरेसनमा त्यो इन्टरकास्ट यस्तो कास्ट भन्ने नै हुँदैन होइन।
अहिले त बुझ्नुहुन्छ। हजुर, हुँदैन नि।
सो अब भिनाजु भन्छु मैले, म साली भएँ, भिनाजुले कतिको सपोर्ट गर्नुहुन्छ?
भिनाजु त एकदम सपोर्टिभ नै हो। एभ्री टाइम ऊ चाहिँ म केही गर्नु आँट्दाखेरि एकदमै सपोर्ट गरेर आउँछ उसले मलाई।
उहाँ पनि साङ्गीतिक क्षेत्रमा होइन,
हजुर, एउटै फिल्डमा भएको कारणले गर्दा होला झन् राम्रो अन्डरस्ट्यान्डिङ छ। म के गर्दैछु अब त्यो कुरा उसले पनि बुझिराखेको हुन्छ। एकदम सपोर्ट छ, एकदम धेरै।
केयर लभ कतिको छ, कसरी भेट भयो यहाँहरूको?
भेटको कुरा गर्नुपर्दा चाहिँ फर्स्ट टाइम भेटेको भनेको यता म ब्याचलर पढ्नु आँट्दाखेरि चाहिँ ललित कला क्याम्पसमा भेट भएको हो, इन्ट्रान्स एक्जाम दिँदाखेरि। अब त्यति बेला मैले उसलाई चिनेको थिइनँ। अनेस्टली भन्नुपर्दाखेरि मैले नेपाली तारा त्यति हेरेको थिइनँ त्यति बेला। त्यति बेला चाहिँ म चाहिँ मेरै कामतिरै अनि र मेरो अब स्टडीतिर प्लस जब गर्थेँ। अनि त्यो कारणले गर्दाखेरि त्यो आफ्नै लाइफमा मात्रै बिजी भयो कि म त्यति मिडियाहरू त्यसमा संलग्न थिइनँ त्यति साह्रो। त्यो कारणले गर्दा अब नेपाली ताराको फर्स्ट रनर अप हुनुहुन्थ्यो उहाँ चाहिँ सिजन 3 को। त्यो कुरा पनि मलाई थाहा थिएन, म त्यति साह्रो टिभीहरूदेखि टाढा थिएँ क्या त्यति बेला।
त्यति बेला
अनि पछि फर्स्ट टाइम उसलाई देखेकै, मैले चिनेकै नै अब त्यही हो, इन्ट्रान्स एक्जामको दिन नै, ब्याचलरको इन्ट्रान्स एक्जाममा।
त्यहीँबाट। वास्तवमा कुरा चाहिँ कसरी कोबाट सुरुवात भयो, अगाडि बढ्यो कुरा चाहिँ भिनाजुबाट या हजुरबाट?
अगाडि अगाडि बढ्ने कुरा भन्दा पनि अब फर्स्टमा त मित्रताकै कुरा आउँछ होइन। मित्रता भन्न चाहिँ अब त्यही हो, हामी एउटै क्लासमेट भएपछि अब बिस्तारै बिस्तारै बोलचाल हुन थाल्यो, हाई हेलो, सुरुमा हाई हेलो त्यस्तै हो। त्यसपछि साथीभाइहरूसँग घुमघाम कहिलेकाहीँ यस्तो बाहिरतिर घुम्न जाने, अब त्यस्तो हुँदा हुँदै अब क्लोज भयो क्या। अनि त्यसपछि त अब त्यही हो, बुझ्नुहुन्छ।
त्यसपछि त आगो बित्तिकै अलङ्कार बुझ्नुपर्छ हुन्छ नि, त्यस्तै होइन।
हजुर, बुझ्नै पर्यो।
सो अब चाहिँ हामी अन्तिम अन्तिमको चरणमा छौँ होइन, र तपाईँले अत्यन्तै मिठो गीत गाउनुभएको थियो जुन आउट हुने क्रममा।
हजुर
सो हामी त्यो गीत सुन्छौँ र रमाइलो छबाट पनि बिदा हुन्छौँ।
हजुर, ल हस्। चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई, सहन सक्दिन म, तिमीले अरू कसैलाई जानी नजानी छोएको, यो मन कल्पिदिन्छ, मनमा पीडा हुन्छ, कसरी सम्हालौँ खोइ मेरो यो ज्यानलाई। हा, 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 हा।
यो चाहिँ स्पेसली भिनाजुको लागि होला।
त्यस्तै हो।
अब यसपछि चाहिँ अब के गर्ने सोच छ हजुरको?
यसपछि भनेको त्यही हो, अब म्युजिकमै छु होइन, अब यही सङ्गीतमै अब गाइरहेको भेट्नुहुन्छ तपाईँले पछि मलाई। अब यो भोइसको यात्रा मात्रै टुङ्गेको हो, अब मेरो साङ्गीतिक यात्रा त पक्कै पनि टुङ्गेको छैन, अझ झन् सुरु हुँदैछ बिस्तारै। अब त्यही हो, आगामी दिनहरूमा नयाँ नयाँ गीतहरू सुन्न पाउनुहुनेछ मेरो, वा त्यही हो मलाई हजुर सुनिराख्न पाउनुहुनेछ, त्यही भन्ने हो, त्यही नै हो।
सुरिलो आवाज होइन, हामीले सुन्न पाइराखौँ। स्टेज प्रोग्रामतिर चाहिँ अब हुन्छ नि, जब आयोजकहरूले पनि चिनिसकेपछि चाहिँ अफर धेरै आउँछ भन्छन् होइन, कतिको स्टेज प्रोग्रामतिर चाहिँ कतिको अफरहरू आइरहेछ हजुरलाई?
हजुर हजुर, अफरहरू एकदमै आइरहेछ अहिले पनि अफरहरू त होइन, तर म चाहिँ अब हामी टप 12 भएपछि चाहिँ एउटा द भोइसकै कन्ट्र्याक्टमा छौँ। अब त्यो कुरा पनि मैले भनिदिनु पर्छ मेरो आयोजकहरूलाई। त्यो कन्ट्र्याक्टमा भएको कारणले गर्दा चाहिँ मसँग डाइरेक्ट मैले डिल गरेर म जानु मिल्दैन बाहिर प्रोग्रामको लागि। त्यो चाहिँ
इन्टरभ्यू दिन पनि नमिल्ने कुरा जस्तो सुनेको थिएँ।
इन्टरभ्यूको केसमा चाहिँ के थियो भने अब त्यो चाहिँ फर्स्ट चाहिँ द भोइसकै अफिसियल मिडिया पार्टनरले लिएर मात्रै, हामी त जे भए पनि भोइसको प्रपर्टी हो, त्यो कारणले गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ भोइसकै अफिसियल मिडिया पार्टनरले इन्टरभ्यू लिइसकेर मात्रै अरूले लिने भन्ने त्यो एउटा थियो होइन। त्यो मैले त्यही नै गरेँ, त्यहाँ फर्स्टमा त्यहाँ दिएर मात्रै अहिले बाहिर दिइरहेको छु।
ए
अनि त्यो हुँदाखेरि अब एउटा कन्ट्र्याक्टमा बाँधेको छौँ, अब त्यो कारणले गर्दा चाहिँ डाइरेक्ट मसँग डिल गर्नु अलि नमिल्ने छ त्यो।
डोरीले बाँधिनु भएको रहेछ।
हजुर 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 हजुर
ठिक छ, तपाईँको भविष्यको लागि फेरि पनि कामना हजुरलाई होइन, यस्तै सुरिलो आवाज सदैव यसरी नै सुनिराख्न पाइयोस्।
हजुर, thank you. हजुर,
तपाईँको फेरि पनि होइन यात्रा टुङ्गिएको छैन, स्ट्रङ हुनुहुन्छ नि त, अब तपाईँ स्ट्रङ हुनुपर्छ।
छैन, पक्कै छैन त्यो त। म स्ट्रङ नै छु, बाई the way म स्ट्रङ नै छु है एकदमै। त्यो कुरामा चाहिँ अब तपाईँहरूले देख्नु नै भइहाल्यो, म एलिमिनेट हुँदा पनि म त्यति धेरै इमोसनल थिइनँ। पछि त त्यो मेरो साथीहरू अब आफ्नो मनलाई अब त्यो एभ्री टाइम आफूले एउटा माइन्ड सेट गरिसकेको हुन्छ, कुन दिन निक्लिनु पर्ने हुन्छ त्यो थाहा हुँदैन नि त जिन्दगीमा के हुन्छ।
कसरी बुझाउनु भयो आफ्नो मनलाई चाहिँ? तपाईँलाई थाहा थियो म आज आउट हुन्छु भनेर?
अब आजभन्दा पनि म एभ्री त्यो एलिमिनेट त्यो हुने राउन्डमा चाहिँ म आफूलाई प्रिपेयर गरिसकेको हुन्छ क्या, आज निक्ल्यो भने नि म आफूलाई कन्ट्रोल गर्छु भनेर। त्यो त एउटा गेम, एउटा कम्पिटिसनको पार्ट न हो हार जित भनेर त्यसरी आफूलाई प्रिपेयर गरिसकेको हुन्छु। त्यो कारणले गर्दा त्यति धेरै गाह्रो चाहिँ भएन निक्लिँदा।
सो अब अन्तिममा छौँ, के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
रमाइलो छ हेरेर बस्नुहुने दर्शकलाई सधैँ रमाइलो मानिदिनु होला है, जे कुरामा पनि। त्यही हो, रमाइलो छलाई पनि एकदमै धेरै माया गरिदिनु होला, साथै मलाई पनि एकदमै धेरै माया गरिदिनु होला। अब त्यही हो, आगामी दिनहरूमा पनि मलाई सपोर्ट गर्नुहोला। अब नयाँ नयाँ गीतहरू, नयाँ नयाँ कोसेली बोकेर आउने नै छु, त्यसलाई पनि एकदमै रुचाइदिनुहुन्छ होला भन्ने एउटा आशा राखेको छु। त्यही हो, अन्त त अब हामी सबैलाई माया गरिदिनु होला। Thank you, thank you.
Thank you so much.